प्रतिनिधि सभा निर्वाचन आउन केही दिन बाँकी रहँदा नेपाली कांग्रेसभित्रको विवाद बढ्दै गएको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वलाई आधिकारिकता दिने निर्णय गरेपछि देउवा समूह अदालत जान लागेको हो। तर गगन थापा नेतृत्वले भने देउवालाई अभिभावकीय भूमिका निर्वाह गर्न आह्वान गरेको छ।
शुक्रबार निर्वाचन आयोगबाट गगन थापा नेतृत्वको कार्यसमितिले आधिकारिकता प्राप्त गरेपछि शनिबार नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक बसेको छ। बैठकले पार्टीमा निष्क्रिय रहेका र विभिन्न कारणले पार्टी छाडेकाहरूलाई फर्कन आह्वान गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिए। यस्तै बैठकले आगामी फागुन 21 गतेको निर्वाचनमा आफूलाई सरिक गर्नका लागि सबै पार्टी पंक्तिलाई सक्रियताका साथ लाग्न अपील गर्ने निर्णय पनि गरेको छ। कांग्रेसकै नेतृत्वमा अगाडि बढ्ने प्रक्रियामा साथ र सहयोगका लागि सम्पूर्ण देशवासीबाट सहयोग प्राप्त हुने विश्वास बैठकको छ।
निर्वर्तमान केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रा अग्रज नेताहरूलाई पनि पार्टीको यो घडीमा पार्टीलाई अझ बढी बलियो बनाउन, अझ बढी इतिहासको जस्तै काङ्ग्रेस पार्टी बनाउनको लागि आफ्नो तहबाट अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास आजको बैठकले गरेको छ।
निर्वाचनमा कुनै अप्राकृतिक गठबन्धन नगर्ने फेरि संकल्प गरेको प्रवक्ता देवराज चालिसेले बताए। पार्टी एकताबद्ध भएर चुनावमा होमिने र जेनजीको आकांक्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षा साकार पार्नतर्फ पार्टी लाग्ने निर्णय पनि भएको छ। कांग्रेसले निवर्तमान सभापति शेरबहादुर देउवाले लामो समयसम्म पार्टीको नेतृत्व गरेकोमा आभार व्यक्त गरेको छ। कांग्रेसले देउवाले अभिभावकीय भूमिका निर्वाह गर्ने विश्वास समेत लिएको छ। अब पार्टी सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित गतिविधिमा केन्द्रित हुने भन्दै टिकट वितरणका लागि संसदीय बोर्ड मार्फत काम अघि बढाउने जनाइएको छ। पार्टीको विधान र संविधान अनुसार नै पार्टीले आधिकारिकता प्राप्त गरेकाले भिन्न मत राख्न जरुरी नरहेको कांग्रेसको निष्कर्ष छ।
अब अदालत जाने कुरो उहाँहरूको गइसकेपछि थाहा होला। कुरो हल्लाको बजारको हल्लाको भरमा म टिप्पणी गर्न चाहन्न। गइसक्नु भएछ भने त्यसपछि टिप्पणी गरौँला। त त्यो पनि टिप्पणी देशको प्रचलित कानुन हो। हामीलाई के विश्वास छ भने निर्णय जहिले पनि पार्टीको विधान र देशको संविधानभन्दा बाहिर निर्णय हुँदैन। त्यो निर्णयकै आधारमा त आज पार्टीले आधिकारिकता प्राप्त गरेको छ। यसमा कुनै फेरि भिन्न मत राख्नुपर्छ भन्ने जरुरी छैन।
कांग्रेसले शेरबहादुर देउवा पक्षलाई अदालत गएर चुनावको मुखमा पार्टीलाई संकटमा नहाल्ने विश्वास व्यक्त गरेको छ। तर शेरबहादुर देउवा पक्ष भने निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै आइतबार सर्वोच्च अदालत जाने भएको छ। देउवा पक्षको बैठकले गगन थापा नेतृत्वको कार्यसमितिलाई निर्वाचन आयोगले आधिकारिकता दिनु मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्र भएको निष्कर्ष निकालेको छ।
विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली कांग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ।
बैठकपछि मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थिति संख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको बैठकले निष्कर्ष निकालेको जनाएका छन्। आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा मामिला एवं कानूनी काम कारबाही गर्नका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अख्तियारी प्रदान गर्ने निर्णय बैठकले गरेको छ।